पहिला 16औँ शताब्दीतिर विजयनारायण भन्ने किराँत राजाले यसलाई तपाईँको चाहिँ
वाबुको छेउमा जानु पाएको हुन्थ्यो, त्यहाँ जानु पाएको हुन्थ्यो।
हजुर।
वहाँ पर जाउँ न, वाबुनेर जाउँ न।
त्यही भित्रै गयो भइहाल्यो नि।
अहिले यो विषयमा पनि तपाईँ अब पहिचानको राजनीति पनि गरेको हाम्रो उपार्जन सरले चाहिँ अलि यहाँको अलिकति बताइदिनु न।
रुख चाहिँ के को हो?
यसलाई चाहिँ शिरीष भन्छ होला सर।
भइरहँदाखेरि तपाईँले यस्तो कुराहरू समाधान गर्नुपर्ने होइन र? राज्यको उपस्थिति देखाउनु पर्ने होइन र?
यो कुरा किन समेट्नु सक्नु भएन तपाईँहरूले? तपाईँहरूको सेड्युलमा पनि छ भन्ने कुरा आइरहेछ।
यो राज्य हो र संस्कृति पर्यटन मन्त्री राज्य हो कि होइन
सेड्युलमा छ, पिण्डेश्वरी पनि छ,
हजुर,
भन्नुहोस् त तपाईँले।
त्यहाँनिर पनि छ। यस्तो हुन्छ क्या, मन्त्रीजीको टाइम चाहिँ मैले चाहिँ कस्तो गरेँ भनेदेखि धरानमा एकछिन मलाई बोल्न दिनुहोस् कि तपाईँ बोल्नुहोस् ल सर, मलाई
ल भन्नुहोस् भन्नुहोस्
ल ल बोल,
बोल्न दिनुहुन्छ म बोल्छु है त।
भन्नुहोस् भन्नुहोस्।
ल ल बोल।
यस्तो छ, अब यहाँ चाहिँ धरानमा आउँदै गर्दाखेरि मन्त्रीजीको सेड्युल चाहिँ सुनसरीभरि, मोरङमा, झापामा छ उहाँको सेड्युल। अनि उहाँ सेड्युलमा आउँदै गर्दा हिजो हामी धेरैवटा ठाउँ पनि गयौँ। उहाँ 2 बजीदेखि आएर राति 10:30 बजीसम्म घुम्नुभयो धेरै धेरै ठाउँहरूमा होइन। हामी बोराबाद गयौँ, रामधुनी गयौँ, चतराधामहरू गयौँ, बर्जुताल गयौँ। त्यसो गरेर अब आज धरानको लागि चाहिँ हाम्रो लागि टाइम छुटाउनु भएको छ, त्यो हाम्रो लागि एकदमै धेरै ठुलो कुरा। किनभने धरानलाई चाहिँ पर्यटकीय हिसाबले एकदमै प्रवर्धन गर्ने ठाउँ छ भन्ने हिसाबले चाहिँ हामीले सोचेको भएर मन्त्रीज्यूलाई एकदमै रिक्वेस्ट गरेर 2 घन्टाको टाइम दिएको थिएँ मैले धरानको लागि चाहिँ। सो 2 घन्टाको टाइममा चाहिँ कहाँ कहाँ जाने भन्दाखेरि हाम्रो सेड्युलमा सबै छ। अब हामी भन्दाखेरि चाहिँ पिण्डेश्वरी पनि नजाने भन्ने कुराहरू, अब जस्तै यहाँ जाँदै गर्दा दर्शन गर्ने र उता झापाबाट फर्के पछाडि बाँकी रहेको छुटेको ठाउँमा आउने भन्ने कुराहरू भएको छ अहिले भर्खर।
तर अहिले धरानको हकमा हेर्ने हो भने त विशेष फर्स्ट प्रायोरिटी तपाईँहरूले त अहिले बुढा सुब्बादेखि माथि रहेको यो विजयपुर दरबारलाई तपाईँले फर्स्ट प्रायोरिटी राख्नुपर्ने थियो।
किनभने प्रायोरिटी भन्ने यस्तो हुने रुट हुन्छ क्या सर, रुट हुन्छ। जस्तै हामी विष्णु पादुका गयौँ सबभन्दा फर्स्टमा होइन।
हो,
विष्णु पादुका जस्तै हाम्रो शनि मन्दिर पनि जाने कुरा थियो, किनभने शनि मन्दिर पस्दै आउने भनेको थियो, उहाँको रुट अब मिलेन, एकदमै टाइमको भएको भएर चाहिँ विष्णु पादुकामा चाहिँ जस्तै बाटोको कुराहरू हामीले जुन चिज चाहिँ बजेट हाम्रो यस्तो हो कि हामीले चाहिँ जुन चिजमा बजेट पार्न एकदमै छिटो हामीले जुन काम भइरहेछ क्या, मेरो जुन काम भइरहेको त्यो अड्किरहेको कुरामा चाहिँ हामीले उहाँलाई देखाएर प्रत्यक्ष देखाएर चाहिँ यस्तो छ है मन्त्रीज्यू, मैले यसको कारणले गर्दाखेरि चाहिँ बजेटमा आएको है भनेर भन्न सक्ने ठाउँमा लाग्न सक्यो भने त छिटो हुन्छ नि त।
शनि मन्दिर पस्दै आउनुभयो,
ओभरअलमा मलाई चाहिँ जहाँ चिजको पनि काम छिटो होस् भन्नको लागि जस्तै उहाँहरू आएर प्रत्यक्ष अवलोकन गर्दै गर्दाखेरि राखेको बजेटमा चाहिँ उहाँहरूले चाहिँ यो कारणले राखेर चाहिँ यस्तो राम्रो ठाउँ छ, तर बाटो उहाँहरू आफै गएर हेर्दाखेरि थाहा भयो नि त, यसमा बाटो भइदिएको भए हामीले कसरी प्रवर्धन गर्न सक्थ्यौँ भन्ने कुरा थाहा भयो। त्यो हिसाबले चाहिँ मेजर ठाउँमा चाहिँ लानैपर्छ भनेर लाँदै लाँदै गर्दै यसरी आएको क्या, रुटमा आएको मिलाएर।
भनेपछि
जस्तै अहिले
त्यो अब आदिवासी होइन, हजुरले हरेक कुरालाई नेगेटिभतिर नलैजाउँ सर।
तपाईँहरूले बजेटलाई मात्र फोकस गर्नुभएको रहेछ, द्वन्द्व निरूपणकोमा होइन होइन, मतलब नि
यस्तो छ, हामी आदिवासी जनजाति सङ्ग्रहालय हामी फेरि स्टार्ट गर्दैछौँ होइन, त्यसमा चाहिँ अब सबैजना पढ्नुहुन्छ।
हो
हामी यहाँको बहुजाति बहुभाषिक जुन कुरामा हाम्रो धरान चाहिँ एकदमै प्रख्यात छ, त्यसमा उहाँ बसेर त्यहाँको पनि केही सदस्यहरू आउनुहुन्छ होला, त्यहीँ कुराहरू हुन्छ होला। किनभने कुनै पनि चिजहरूमा चाहिँ हामीले उहाँहरूको आफ्नो एउटा सोच हुन्छ, त्यो सोचलाई हामीले होइन यस्तो भन्ने हाम्रो कुनै पनि अधिकार छैन होइन।
मन्त्रीलाई चाहिँ सोध्छु ल।
उहाँहरूको आफ्नो सोचलाई सुनेर चाहिँ अब यो पुरातात्विक कुराहरू हुन्छ, जुन चाहिँ पुरातात्विक विवादित सल्टाउला अथवा के गर्ला, हामीले
दरबारको हो भने त दरबारमै गर्नु।
होइन,
चाहिँ उहाँहरूको कुरा सुन्ने हो। त्यो कुरालाई चाहिँ कसरी समन्वय गर्न सकिन्छ भनेर समन्वयको भूमिकामा मात्रै हामी जान सकिन्छ, त्योभन्दा बढी हामी गर्न सकिँदैन।
जस्तो पुरातत्व विभागलाई पनि त संस्कृति पर्यटन मन्त्रालय अन्तर्गतको उहाँ विभाग हो नि त, त्यसलाई त उहाँले महसुस गरेर नै खटाउनु पर्ने हो नि त।
हजुर हो, त्यसैको लागि त त्यहाँनिर एक दुईजना आउँदै हुनुहुन्छ, त्यहाँबाट पनि त्यहाँ बसेर हामी सम्बोधन गर्छौँ भनेर। अब यो पछाडिको रुट भनेको चाहिँ आदिवासी जनजाति सङ्ग्रहालयमा हामी जाँदै थियौँ। तपाईँहरू ठ्याक्कै भेट भयो भर्खर खाना खाएर चाहिँ।
यो अहिले अलिकति विवादित भएर तपाईँहरूले खुट्टा निकाल्नु भएको हो यहाँबाट?
होइन, खुट्टा निकाल्ने त्यस्तो गर्ने नै होइन।
होइन, ठ्याक्कै त्यसकै तपाईँको ठाउँमा नजिकै आइसकेर चाहिँ नजाने कुरा गर्नुहुन्छ क्या।
अब यतिन्जेलसम्म तपाईँहरू खाना खाइन्जेलसम्मदेखि लिएर अहिले हामी कुरा गर्नुन्जेलसम्म त पुगेर जान सक्यो नि त मन्त्रीको।
अनि खाना पनि त खानु पऱ्यो नि त, मन्त्रीजी त बिहानदेखि केही नखाइ यति बेलासम्म हिँडिराख्नु भएको छ, खाना नखाइ त
अनि
ठिक छ, 5 मिनट
होइन, खाना
कसरी जानुहुन्छ?
एक्स्ट्रा टाइम निकाल्न सकिन्छ।
खानु हुँदैन भन्ने खोजेको होइन, तपाईँहरू हामी कुरा गर्दाखेरिको अवस्थामा समय दिन सक्नुहुन्थ्यो नि त भन्नु खोजेको।
ठिकै छ, यस्तो गरौँ, यो कुरालाई धेरै नगरौँ। हामी चाहिँ यो रुटमा अनुसारले हामी चलेको, यसमा जाने नजाने भन्ने कुरा छैन।
विशेष गरी यहाँ काटाकाट मारामार पर्ने अवस्था हुँदाखेरि राज्यको उपस्थिति खोजिरहेको थियो, पुरातत्व विभागको उपस्थिति खोजिरहँदाखेरि ठ्याक्कै उहाँ पनि आउनुभयो क्या।
राज्यको उपस्थिति धरानमा भएको छ र उहाँले सम्बोधन गर्ने मान्छेहरू पनि आउनु भएको छ र त्यहाँ गएर कुरा पनि हुन्छ।
जस्तै तपाईँहरूले अहिले पूर्वाञ्चलभरिमा मठ मन्दिर घुमिरहनु भएको छ, पर्यटन मन्त्री आउनु भएको छ, खास चाहिँ यो मठ मन्दिर अवलोकन गर्नुको उद्देश्य चाहिँ के हो?
किनभने हजुर मन्त्रीज्यू चाहिँ भित्र हुनुहुन्थ्यो, हजुरले चाहिँ टाइम मन्त्रीज्यूलाई दिँदाखेरि हुन्थ्यो जस्तो लाग्छ।
उहाँहरू बोल्नै मान्नुहुन्न नि त।
ए उद्देश्य के थियो, मैले फेरि पनि भनिहालेँ। उद्देश्य भनेको चाहिँ मैले 3 महिनादेखि हरेक हाम्रो धरानको सम्पदा, संस्कृति, मठ मन्दिर, पर्यटकीय स्थलहरू त्यहाँ सबैको चाहिँ ब्याकग्राउन्ड स्टोरीहरू चाहिँ लेखेर रेडी गर्दैछु। एउटा हाम्रै धरानेहरूलाई चाहिँ युज गरेर उहाँहरू भाइ बहिनीहरू हुन्छ, यङ्स्टरहरूलाई हामीले प्रयोग गरेर उहाँहरूले एकदमै राम्रोसँग बनाइराख्नु भएको छ। ब्याक स्टोरीहरू बनाएर त्यसलाई डिजिटली हामीले प्रमोसन कसरी गर्न सक्छौँ, अझ धरानलाई मात्र होइन ओभरअल सुनसरीलाई क्षेत्र नम्बर 1, 2, 3, 4लाई चाहिँ एउटा डेस्टिनेसन, एउटा हब बनाएर चाहिँ हामीले कसरी गर्न सक्छौँ भनेर धेरै कामहरू गरिरहेछौँ। यो कामहरू गर्दाखेरि चाहिँ एउटा विभिन्न कुराहरूले चाहिँ यसलाई यस्तै यस्तै कुरा विवादित कुराहरूले गर्दाखेरि चाहिँ सुरु हुने बित्तिकै त्यो काम सक्नै पाउँदैन क्या जहिले पनि। हाम्रो धरानको विडम्बना हो यो। हजुरलाई झन् धेरै थाहा होला, म धरानको चेली हो, मलाई थाहा छ, बच्चैदेखि यहाँ हुर्किएको मान्छे। त्यस कारणले गर्दाखेरि चाहिँ अबको टाइममा चाहिँ यो वर्षमा हामीले त्यो पुरै प्लानिङमा गएर चाहिँ यसलाई एक्जिक्युसन पार्टमा जाउँ भन्ने सोचेर मात्रै गरेको हो।
दादालाई मान्छे आउनुभयो।
जस्तै धरानमा चाहिँ
त्यस कारण चाहिँ अब धेरै टाइम।
समुदाय झगडा पर्ने र काटाकाट पर्ने अवस्था हुन्छ यहाँनिर। र आज ठ्याक्कै मन्त्रीज्यू आउनुभएको छ।
समुदायबिच कुरा केही पनि राख्दैन।
हामी
तपाईँको किराँत राजा विजयनारायण नाम गरेको राजाले चाहिँ यसलाई तपाईँको चाहिँ राज्यको लागि उपयुक्त बनाएर राज्य सुरु गरेको भन्ने इतिहासकारहरूको मत छ। त्यस पछाडि चाहिँ 1800, छोटोमा भन्नुपर्दा 1831सम्म त्यस पछाडि सेन र लिम्बुवान हुँदै तपाईँको चाहिँ यहाँ राजकाज भएको देखिन्छ। र 1831मा चाहिँ गोर्खाली सेनासँग तपाईँको 17औँ पटकसम्म युद्ध भएको भनिन्छ। त्यस पछाडि चाहिँ लालमोहर भएर साउन 22 गते 1831को साउन 22 गते गोर्खा राज्य र यहाँको तपाईँको चाहिँ विजयपुर राज्यबिच सम्झौता भएको भन्छ कि युद्धमा हराएको होइन कि सम्झौता गरेर टुङ्गिएको। त्यस पछाडि चाहिँ यो विजयपुर गढी चाहिँ गोर्खा राज्यसँग गाभिएको। तर यहाँको एउटा एकदमै विशेष सामाजिक परम्परा किपट थियो भनिन्छ त्यति बेला विजयपुर गढीको राज्यको, त्यो चाहिँ यथावत राख्ने उसको किपटको जुन अधिकार छ त्यसप्रति माननीयज्यू त जानकारी हुनुहुन्छ नै, त्यसमा चाहिँ त्यसलाई यथावत राख्ने भनेर तपाईँको चाहिँ सन्धि गरेर टुङ्गिएको भन्छ, नुनपानी सन्धि भन्दो रहेछ त्यसलाई होइन। त्यो हामीले अनलाइनमा पनि खोज्न सकिन्छ। यसमा हाम्रो जानकारीको स्रोत सीमित हुनसक्छ, तर कुरो कति चाहिँ बुझ्न सकिन्छ भने यो चाहिँ किराँतकालीन दरबार, किराँतहरूले चाहिँ एउटा ऐतिहासिक दरबारको रूपमा मान्ने दरबार पूर्वाञ्चल पूर्वको होइन। अब किराँतहरू पूर्वमै भएको हिसाबले पहिला माथि साँगुरी गढी जितिसकेपछि यहाँ आएको भन्छ क्या। अनि पटक पटकको युद्धमा हराउन नसकिसकेपछि अन्तिममा सम्झौता मार्फत तपाईँको चाहिँ गोर्खामा विस्तार गरेको भन्ने यहाँको चाहिँ इतिहासकारहरू बताउँछन्। अहिले चाहिँ पछिल्लो समय यसमा सामान्य विवादहरू देखिराखेको छ राई लिम्बू समुदायबिच। त्यसको लागि चाहिँ पुरातत्व विभागको पनि यसमा एक खालको भूमिका जस्तो भनेको राज्यकै भूमिका विवाद समाधानको लागि आवश्यकता भएको हो कि भनेर यहाँका समुदायका साथीहरूको मत देखिन्छ। त्यसमा सरकारले यसलाई चाहिँ अलिक विशेष ध्यान दिएर यसको सन्दर्भमा पनि चासो देखाउनुपर्छ कि भन्ने यहाँको लगभग लगभग राई लिम्बू समुदायबिचको विशेष गरेर चार किराँत भन्छ, राई, लिम्बू, सुनुवार र याक्खा, यो चार किराँतको चाहिँ एकदमै चारैवटा किराँतको आफ्नो दाबी भएको ठाउँ हो क्या फेरि यो चाहिँ अलिक बेसी लिम्बू साथीहरूको दाबी हुनसक्छ, त्यसमा याक्खा साथीहरूको पनि आफ्नै दाबी छ जसलाई देवान पनि भनिन्छ, अनि अर्को चाहिँ नै सुनुवार साथीहरूको पनि दाबी, चारवटा किराँतको दाबी भएको ठाउँ हो यो चाहिँ।
के स्टिल भने चाहिँ यहाँबाट पनि देख्छ त। यहाँ यस्तो तान्नु न पछाडि,
योभन्दा अगाडि विवाद थिएन, 2051 सालमा एकचोटि विवाद भएको सुनिन्छ।
कहाँबाट आइहाल्छ क्या मेरो छेउमा बाबुजी।
त्यस पछाडि तपाईँको चाहिँ नि अहिले 74 सालमा एकचोटि तारा सुब्बा मेयर हुनुहुन्थ्यो, उहाँले यहाँनिर चाहिँ एडिबीको खानेपानीको लागि यहाँ खानेपानी ट्याङ्की बनाउने योजना अघि सार्दा एकचोटि विवाद भयो। त्यहाँभन्दा यता अगाडि पछाडि विवाद थिएन। अनि अहिले चाहिँ यो चिन्डो चाहिँ किराँत र याक्खा यो राईहरूको साझा संस्था छ, सामाजिक संस्था, उसले चिन्डो राखेको र लिम्बू साथीहरूले सिलामसाकमा राखेको, आफ्नो समुदायको आस्थाको प्रतीक राखेको, सहमतिमै राखेको भन्ने सुनिन्छ। यो 3 वर्ष अगाडि राखेको चिन्डोलाई लिएर अहिले चाहिँ अलिकति यसलाई बाहिरबाट सरसरी हेर्दाखेरि झन्डै झन्डै राजनीतिक रङ पनि दिइराखेको हो कि भन्ने देखिन्छ। यसलाई योभन्दा अघि यो विवाद बढ्नु हुँदैन, विवादलाई अघि बढ्न दिनु हुँदैन, यसको लागि राज्यले पनि ध्यान दिनुपर्छ कि भन्ने चाहिँ यहाँका स्थानीयवासीहरूको एक खालको चाहिँ आवश्यकता उनीहरूले महसुस गरिराखेका छन्।
मुखमा देख्नु
त्यो चाहिँ मानिसहरूलाई मैले यति जानकारी गराएँ।
केही कुराहरू सोध्नलाई अलिकति
मान्यज्यू, तपाईँबाट पनि केही रेस्पोन्स आउँछ कि यो विषयमा के छ?
अरू पनि थप राष्ट्रिय राजनीतिमा धरानमा यस्तो भयो कि सर
यहाँनिर तपाईँको हामी हिँड्दाखेरि पनि त्यो टाइममा युज भएको इँटाहरू हामीले देख्न पाउँथ्यौँ, त्यो ढुङ्गाहरू पनि देख्न पाउँथ्यौँ।
अलङ्कार सबको खुल्दै छ।
र यो स्थानमा अझ लिम्बू समुदायको पनि अर्को एउटा धर्म सम्प्रदाय युमा साम्यो उहाँहरूले उँधौली उभौलीको बेला चाहिँ।
हजुर, धरानको मेन हाम्रो सबिन राईको घर चाहिँ यहाँबाट मुनि ठ्याक्कै हाम्रो गायक सबिन राई हुनुहुन्छ नि, यो धरानको पिक पोइन्ट हो यो चाहिँ माथि। हजुर, मेरो यहीँनिर सबिन राईको देखिन।
किराँत होइन भने अर्को किराँत भन्यो भने अर्को मन्दिर यसरी बनाएर अर्को एउटा अतिक्रमण गरिएको छ।
नेचर गरिएको छ होइन यो ठाउँमा।
साकेला नाचेको भनेको यही ठाउँ हो सर।
साकेला नाच्ने ठाउँ चाहिँ यो हो र यो सानो
भड्काइएको भनेको पनि यिनीहरू हो।
यहाँ सिमालाहरू भेटिन्छ भनेर खोलेर हेऱ्यो होला नि त, लोभीहरू त भने अब।
ल
गाईहरू होइन।
यो
हामी पुग्ने भनेको सर त्यही हो।
मेन दरबार।
ल दर्शक यही हो विवादित क्षेत्र भनेको चाहिँ मेन चाहिँ। यति बेला चाहिँ मन्त्रीज्यू आइसक्नु भएको छ, उहाँको आगमन छ।
यो चाहिँ विभिन्न हाम्रो राईहरूको चाहिँ तपाईँको शुभ कार्य बिहाहरूमा भयो होइन, यो जन्मदेखि लिएर मृत्युसम्म नै हामीले यसलाई चाहिँ प्रयोग गर्छौँ। र हाम्रो चाहिँ यहाँबाट सुरुमा पूजा गरेर साकेला उभौली अथवा उधौलीको लागि चाहिँ यहाँनिरै हाम्रो धर्मको पूजा गरेर चाहिँ यहाँबाट स्टार्ट हुन्छ। त्यो भएर चाहिँ एकदमै महत्त्वपूर्ण एरिया भनेर राज्यले यसलाई चाहिँ संरक्षणको लागि।
धार्मिक सांस्कृतिक ऐतिहासिक ठाउँहरू।
हजुर हजुर, एकदमै महत्त्व चाहिँ पूर्वकै लागि
त्यो खोला त्यो यही खोला तल गएको खोला होइन, त्यो अघि हामी गएको खोला यही।
सेउती खोला। हजुर हजुर, बाँकी उहाँले पनि केही भन्नु होला, चामलिङजीले पनि।
मन्त्रीज्यू चाहिँ अपडेट हुनुहुन्छ यस विषयमा जानकारी हुनुहुन्छ, अपडेट भएको हुनाले बाँकीको लागि चाहिँ यो चाहिँ अलिकति मन्त्रीज्यू यो
अलिकति यता आउन ब्याक सर्नुहोस् न थोरै। पत्ता लगाउनु सकेन कि सर, तपाईँहरू प्रश्नबाट भाग्नुहुन्छ, अल्गोरिदमले बनेको सरकार होइन, धरानमा पनि तपाईँहरूको प्रतिनिधिहरू भेटिँदैन। खास तपाईँहरू के अरे मिडियाबाट किन भाग्नुहुन्छ सर?
खै कता जानुभयो, खै धरानको प्रतिनिधि
उहाँहरू त फेसबुकमा बोल्नुहुन्छ सर, फेसबुकमा लाइभमा बोल्नुहुन्छ
जस्तै यो दुई समुदायलाई मिलाउनलाई चाहिँ यहाँको भूमिका कस्तो रहन्छ, के गर्दा चाहिँ यो अलिकति मिल्ला जस्तो लाग्छ यहाँलाई?
सर। अहिले चुच्चे नक्सा चाहिँ के भएको सर? चुच्चे नक्सा गायब भएको हो? चुच्चे नक्सा,
केही बुझिनँ।
चुच्चे नक्सा नेपालको नक्सा सुन्थ्यो नि, त्यो गायब भएको हो सर?
कहाँ हुनु?
त्यो त गायब भएको देखिराखेको छ सर मिडियामा।
सिक्का छापिन्जेल कुर्नु न, सिक्का छापिएपछि थाहा भइहाल्छ नि।
सिक्का थाहा हुन्छ।
हामी चाहिने बेलामा पो प्रतिक्रिया दिने।
सर अहिले हजुरहरू यो पूर्वको मठ मन्दिरहरू घुमिरहनु भएको छ होइन, अवलोकन गरिरहनु भएको छ।
तपाईँ ढल्नु होला है, उता लड्नु होला।
खास चाहिँ तपाईँहरूको योजना चाहिँ के छ? पूर्वमा रहेका अथवा देशभरि रहेका मठ मन्दिरहरूलाई चाहिँ यहाँहरूले धार्मिक पर्यटक भित्राउने उद्देश्यले के गर्ने सोचमा हुनुहुन्छ?
होइन, धार्मिक मात्रै होइन, सांस्कृतिक, ऐतिहासिक, भौगोलिक, प्राकृतिक सबै प्रकारको पर्यटकीय सम्भावना भएका ठाउँहरू पहिचान गर्ने र तिनमा गर्न सकिने विकासको बारेमा सोच्ने हो।
हजुर
एउटा फिल्डमा कति यसो फिल्डमै गएर हेर्दा धेरै कुरा थाहा हुन्छ भन्ने अर्थबाट हो।
हजुर। अब यसमा चाहिँ तपाईँहरूले नेपालभरिकै धार्मिक स्थलहरू मठ मन्दिरहरू
टिप्नु होला है तपाईँ चाहिँ
न्यौपानेज्यूले चाहिँ विजयपुर राज्य चाहिँ लिम्बुवानको हो भनेर जसरी संसदमा बोल्नुभयो नि, यो विषयमा हजुरको टिप्पणी के छ सर?
केही छैन, केही सबै कुराको टिप्पणी दिएर साध्य हुन्छ र
अध्ययन गर्नु बाँकी होला, अध्ययन गरेपछि
यो विषयले त धेरै अहिले धरानमा यो जुन विषय छ नि,
अनि कुनै पनि राजनीतिक, धार्मिक, सांस्कृतिक विषय वस्तुमाथि बोल्ने एउटा व्यक्तिको धारणा, उहाँको कसैको पनि व्यक्तिको धारणा हुन्छ, व्यक्तिको धारणा उप धारणा बनाइराख्नु पर्दैन, सबै विचारमा आफ्नो धारणा व्यक्त गर्नु पर्दैन। त्यस्तो कुरो बुझ्नुपर्छ हामीले। नत्र यस्तो जसरी मिलेर बसेको समाज छ
जस्तै
तिन तिन तिन
होइन, यो समाजको आफ्नै विशिष्टता छ, आफ्नै गुण छ।
धरानको यो पर्यटक
यता जाउँ, यताबाट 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 यताबाट
जस्तो यहीँ पनि एउटै स्थानमा सबैले पुजिरहेको ठाउँ बुझिएको छ होइन। त्यस्तै अब कतिपय ठाउँहरू छन्, हिन्दू बौद्धले एउटै मन्दिरमा पुजिरहेको ठाउँहरू छन्, मिलेर बसेको समाज हो। त्यो भनेको एउटा कुनै न कुनै बिन्दुमा हामी सबै कतिपय सन्दर्भमा एक छौँ र कतिपय सन्दर्भमा आफ्ना विविधताहरू पनि छन्। विविधतालाई सम्मान गर्ने हो, एकतालाई प्रवर्धन गर्ने हो क्या, त्यसरी चाहिँ चल्ने हो त्यो समाज त।
हिमा दाई
बालेन प्रधानमन्त्री बालेनज्यूले चाहिँ सर अहिले
अब बन्द गरौँ, अब नगरौँ, यो अहिले हो, यो मेरो विषय भएन।
अर्थमन्त्रीको राजीनामा मागेको भन्ने कुरा आइरहेछ सर।
सर धरानका यो मठ मन्दिर मध्ये चाहिँ
तपाईँहरू पहिला
अहिलेको यो केन्द्रमा
सबैभन्दा लगानी चाहिँ कुन मन्दिरमा गर्नु पर्ला जस्तो तपाईँले अहिले अवलोकन गरिरहँदा?
म त अब सबै कहाँ गर्नु पायो हुन्थ्यो जस्तो लाग्छ, अब के गर्नुहुन्छ?
विशेष गरी चाहिँ यहाँले सामाजिक सञ्जालतिर पनि अलिक बढी प्राथमिकता चाहिँ कुन मठ मन्दिरमा चाहिँ
यो भएन क्या, खस्नै हाल्थ्यो भयो।
छैन, मठ मन्दिर मात्रै
गर्न सकिएला?
सबैलाई गर्ने, सबैलाई स्वराज्यले सकेसम्म पुगेसम्म सबैलाई गर्ने।
अरे मजा आएन।
चिप्लिनु होला है, चिप्लिनु होला तपाईँहरू।
गरी काम के पायो त सर जनताले?
पाउँछ नि बिस्तारै पाउनु, आत्तिनु न।
कहिलेसम्म आशा गर्ने होला सर?
आशा त मान्छेको जीवनकालभर गरिरहने चिज हो त। आशा भन्ने चिज मर्न दिनु हुँदैन नि, आशा भन्ने चिज त कायम राख्नुपर्छ
ल
होइन र? तपाईँ खुट्टा चाहिँ बलिया रहेछन् साथीहरूको, हिँड्नु भएको रहेछ धेरै, फिल्ड रिपोर्टिङ बढी गर्नुभएको छ होइन?
एकदम सर।
गजब छ,
प्रधानमन्त्री बालेन शाह चाहिँ संसदमा गएर किन सर जवाफ दिनुहुन्न सर?
दिनुभएको छैन र? कहिलेकाहीँ त दिनुभएको छ त
संसदको अपमान होइन र सर यो? जसले जन्मायो उसैको अपमान होइन र सर?
धरान वडा नम्बर 14 मा रहेको
जस्तो लाग्छ तपाईँलाई? उहाँले जवाफ दिनुभएको छैन जस्तो लाग्छ?
उहाँले चाहिँ यहाँको विषयमा बोल्न चाहनु भएन।
कहिलेकाहीँ दिनुहुन्छ तर मिल्ने गरी
यो विवादित बनेको विषयलाई धरानको स्थानीय सरकार भएकाले उहाँहरूले एकअर्कामा छलफल गरेर
यो सांस्कृतिक ठाउँमा, धार्मिक ठाउँमा, हजारौँ आस्थाको केन्द्र बसेको ठाउँमा चाहिँ यसैको कुरा गरौँ।
राजसभाको नेताहरूलाई सर प्रश्नै गर्न पाइँदैन क्या सर?
अहिले हेर्ने कति मजाले गरिरहनु भएको छ।
पुरानो दललाई जति प्रश्न गर्दा पनि रिसाउँदैनन् तर सुध्रिँदैनन् होइन?
हजुर हजुर हजुर,
नयाँ दललाई चाहिँ प्रश्नै गर्न पाइँदैन क्या सर, माइक पनि फालिदिन्छ।
होइन गर्दैन, त्यस्तो कहाँ हुन्छ, सोधिरहनु भएको छैन अहिले।
चाबी नै लाएर पठायो हो तपाईँहरूलाई मन्त्रीजी?
अभ्यस्त छैन, त्यही भएर
तपाईँहरूको पार्टी काम ज्यादा गर्ने कम बोल्ने हो कि कसरी बुझ्ने जनताले?
त्यही होला।
त्यही हो, कम बोलेर अनि शिक्षामा कर, स्वास्थ्यमा कर,
काम त
अनि प्रधानमन्त्री
बिजुलीमा कर, करै
स्वास्थ्यको कर
बालेन शाहले
कर,
हटिसक्यो त हौ, सस्तो छ।
सर त्यो कर चाहिँ जसरी सोसल मिडियाबाट फिर्ता गर्नुभयो नि,
काम त त्यो पनि हो नि।
के
कर चाहिँ नि जो शिक्षामा लागेको करहरू फिर्ता गर्नु, स्वास्थ्यमा लागेको करहरू,
त्यही करको कारणले गर्दाखेरि अर्थमन्त्रीको पद जाने बेला भयो, के गर्नु
उल्टो पनि दौडिनु कति तगडा हो त तपाईँलाई, उल्टो दौडमा फर्स्ट बनाउनु पर्छ है।
अब? अब हामीले बुझेर बुझ पचाएर प्रश्न किन गर्ने होइन र?
यताबाट नि खिच्नु पऱ्यो यार तपाईँको, उल्टो दौडमा फर्स्ट हेर्नु न, यस्तो फास्ट दौड्यो, म सुल्टो दौडिन सकेको थिएँ नि तपाईँको। गजब है गजब, स्टामिना माने तपाईँको।
कुरा सही आयो।
ल
हामीले अब सगरमाथामा चढ्ने जात हो अनि
होइन होइन, त्यो त हो, पछाडि आँखा छ कि छैन भन्नु। ए खुसी लाग्यो, ल मजा आयो।
सर यहाँ चाहिँ यो विजयपुर दरबारको बारेमा कहिले सुन्नु भएको थियो?
तपाईँहरू सबै धरानकै बेस हो?
यहाँ
कोशी प्रदेशको नाम चाहिँ तपाईँहरू किराँत प्रदेश राख्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
म तयार भएर हुने हुन्छ होइन होला?
यदि दुई तिहाई आयो भने के?
होइन, सबैको सहमतिले राख्ने हो नाम भनेको। मलाई त मेरो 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 आफ्नो व्यक्तिगत विचार भन्दा त सबै जात, जातीय पहिचान, भौगोलिक पहिचान, सांस्कृतिक धार्मिक पहिचानको उच्च सम्मान हुने प्रकारको नामहरू राख्नुपर्छ, सबैको अपनत्व हुने प्रकारले राख्नुपर्छ भन्ने लाग्छ। अब त्यस्तो कुराहरू संविधान संशोधन सम्बन्धी एउटा बहसपत्र तयार भएर सरकारलाई प्रस्तुत भएको छ होइन। त्यसमाथि अब संशोधनका कुराहरूमा आम नागरिकबाट विशेष प्रकारको त्यस्तो माग भयो भने हुन पनि सक्ला भविष्यमा। के भने संविधान भनेको नि, ऐन कानुन भनेका पनि अब त्यो ढुङ्गामा खोपिएका त होइन।
सर
माग त कोशी नाम विरुद्धमा त त्यत्रो रगत समेत बगाएको हो नि त, माग होइन र? कोशी नाम खारेजी आन्दोलन परबाट भएकै हो।
अब यो अरू कुरामा नजाऊँ न, अब भावी भविष्यप्रति केन्द्रित हौँ।
सर अब तपाईँ सुन्दर नगरी धरानमा हुनुहुन्छ, त्यसमा पनि चर्चित माननीय हर्क साम्पाङको सहर पनि भन्नुपर्छ, बालेन सिटी भन्नुपर्छ, भेट्नुभयो होइन?
हजुर, अघि भेटेँ मैले उहाँलाई।
माननीय हर्क साम्पाङज्यूले चाहिँ राई लिम्बू एउटा पनि सांसद नबनाउने घन्टीले चाहिँ यो विजयपुर दरबारमा चाहिँ उचालिराखेको छ र यो साउन 22 गते चाहिँ तपाईँहरूको कोही एकजना सांसद चाहिँ धरानमा आएर सम्बोधन गर्दैछ लिम्बुवान राज्यको लागि भनेर उहाँले स्ट्याटस पनि लेख्नु भएको छ, भिडियो सन्देश पनि गर्नुभएको छ।
मैले त्यो थाहा भएन, अब थाहा नभएको चिजमा थाहा नभएको चिजमा नबोलौँ। उहाँको मलाई प्रिय लाग्ने मान्छे हो, उहाँले केही केही बोल्नुभयो होला, मैले सुन्न पाएको छैन। म त्यति फोन पनि छैन हेर्नु, अब चलाउँदिनँ त्यति। राम्रो मान्छे हो।
तपाईँहरूको त एकदमै भरपुर आलोचना गर्नुहुन्छ नि सर अहिले।
भएको त थोरै अलिकति मेरो त गर्नु हुँदैन, अरूको थाहा भएन है।
बालेन शाहको राजीनामा मागेको मागेको हुनुहुन्छ।
त्यो त पाइयो नि, लोकतन्त्रमा सबै आवाजहरूलाई राख्न पाइयो, बोल्न पाइयो, सपोर्ट गर्न नि पाइयो, विरोध गर्न पाइयो।
बरु 5 मिनट उभिएर बाइक दिनुभयो हुन्थ्यो त साह्रो दिक्कत हुन्थ्यो।
लोकतन्त्र हो क्या, लोकतन्त्रमा सबैले आफ्नो विचार राख्न पाइन्छ, सभा जुलुस गर्न पाइन्छ होइन, विरोध समर्थन गर्न पाइन्छ। उहाँले आफ्नो लोकतान्त्रिक अधिकारको प्रयोग गर्नुभयो भने त यसलाई किन प्रतिक्रिया दिइराख्नुपर्छ र?
तर यो सुशासनको कुरा गर्दा चाहिँ तपाईँहरूले जसरी पक्राउ गर्नुभएको छ नि, त्यो तुरेन्तै छोडिदिने, अलिक प्रमाण नपुर्याइकन अलिकति आलोकाशे ढङ्गले गर्नुभयो कि भन्ने कुरा आइरहेको छ नि सर, के भन्नुहुन्छ सर?
अनि यो सबै चिज अब कानुनी प्रक्रियाको चिजमा भएको कुराहरू होला। छोड्नु भनेको कोही व्यक्ति पक्राउ पर्नु भनेको अपराधी साबित हुनु पनि होइन। अब छोड्नु भन्ने बित्तिकै फेरि उहाँलाई छोडिएको सबै सफाया पाएको भन्ने पनि होइन। अनुसन्धान भइरहला, होला, भोलि मै माथि होला होइन। एउटा सामान्य प्रशासनिक प्रक्रिया, कानुनी प्रक्रियाहरू हुन्।
अन्तमा क्षेत्रलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
साथीहरू है त,
विवादित क्षेत्रलाई
विवादित क्षेत्रलाई के भन्न चाहनुहुन्छ तपाईँको यो अन्तिम प्रश्न भनिदिनुहोस्।
हुन्छ, विवादित क्षेत्रलाई बोलेर थप विवाद नबनाउने अरे हाम्रो मन्त्रीले।
मन्त्रीज्यूलाई अन्तिम प्रश्न, यो विवादित क्षेत्रलाई तपाईँको के छ एकचोटि भनिदिनुहोस् न। मन्त्रीज्यू।
कालो सिसा रहेछ।
यो कालो सिसा रहेछ त सर, यो त मन्त्रीज्यूलाई देख्नु नपाइने कालो सिसा रहेछ त यो त। ल,
त्यहाँ छ भने त गइहाल्छ। यहाँ विजयपुर के भन्ने छ अरे के हो? विजयपुरमा हाम्रो कार्यक्रम थिएन।
विजयपुर दरबार।
अलिकति बोलेर मानिन्छ तपाईँहरू पर्यटन मन्त्री हुनुहुन्छ होइन, उहाँ मन्त्री हुनुभन्दा अगाडिदेखि मेरो त सम्माननीय पनि हुनुहुन्छ। ए, माननीय हुनुभन्दा अगाडिदेखि हामीले चाहिँ अलिक नजिकबाट हेरेको व्यक्ति पनि हुनुहुन्छ। र यो पर्यटन मन्त्रीज्यू यहाँ आउँदाखेरि चाहिँ उहाँले भन्छ भन्ने पनि विजयपुर दरबार के छ अरे यहाँ भन्ने पनि हामीलाई यसले चाहिँ दुःख है फेरि होइन। तपाईँहरू कसले मिलाउनु भएको सेड्युल धरानमा आउँदाखेरि विजयपुर के छ अरे नि भनेर मन्त्रीज्यूले भन्दै गर्दा, पर्यटन मन्त्रीज्यूले भन्दै गर्दाखेरि धरानीहरूको छाती दुख्यो, शिर झुक्यो, कसले सेड्युल मिलाउनु भएको थियो होइन। यसमा चाहिँ तपाईँहरू
जान्छौँ, अरू गफै
सकिहालेँ। सांस्कृतिक ठाउँमा जाँदै
जानु राम्रो
जानु राम्रो होइन। यो यति बेला विवाद भइरहेको छ, तपाईँ जानुपर्ने हुन्छ, जानु भएन भने कसरी विवाद सल्झाउनुहुन्छ? त्यहाँनिर पुरातत्व विभाग समेत बोलाउनु पर्ने अवस्था हुन्छ।
कि तपाईँलाई तपाईँहरूको सभासदले नबोल्नु भन्नुभएको छ कि?
तपाईँ कार्यपालिका हो, माननीयज्यूहरू विधायकी हो, उहाँहरू व्यवस्थापिका हो। अब यसमा चाहिँ
होइन, जानुहुन्छ भने
होइन, यो त जानु पर्यो नि त।
जानुहुन्छ भन्ने कुरा हुँदैन। यति बेला राई र लिम्बू जुधिरहेको अवस्थामा तपाईँ जानु भएन भने के मतलब हुन्छ र?
मैले अफ क्यामेरा बोल्नु खोजेको तपाईँसँग, क्यामेराले अलिक बनाउँछ।
सँगै तपाईँलाई लिएर जान्छु।
गाडीमा
विवादित विषयमा मन्त्री आउँदाखेरि यति बेला समाधानको पाटो खोजिरहेको अवस्थामा तपाईँहरू जानु भएन भने कसरी समाधान हुन्छ? राई र लिम्बू जुधाएर मात्र राख्नुहुन्छ तपाईँहरू?
सेड्युल मिलाउने मान्छेले सायद त्यहाँ अलि विवादित छ भनेर सायद त्यहाँ नलाएको।
विवादित मात्रै राज्य उपस्थित हुनु पर्यो त। सेड्युल मिलाउनेले त उहाँले जानकारी दिनु पर्यो। अनि विवाद छ भनेर चाहिँ नि सर्वसाधारण चाहिँ भिन्न लगाएर हुन्छ?
आर्यनजी,
कसले मिलाउनु हो? तपाईँले मिलाउनु भएको सेड्युल? यहाँनिर दुईवटा समूह।